यो बेसिकली आइडिया चाहिँ वान अफ the मेरो फर्स्ट ट्रिपबाट आएको थियो। फर्स्ट ट्रिप चाहिँ नर्मल ट्रेकिङ थियो। मैले छुसाङभन्दा माथिसम्म जानै सकिनँ। अनि त्यस्तो खासै नराम्रो पनि लागेन, खालि फिजिकली टफ छैन भन्ने कुरा चाहिँ मलाई खड्काएको थियो। यङ टाइममा हुन्छ नि, अब त्यो आफूले आफूलाई एकदमै टफ भन्ने सोच्ने मान्छेले पनि मुस्ताङको 10% पनि ट्राभल गर्न सकेको थिएन। त्यो दौरानमा मैले एउटा ग्रुप त्यो रात मैले देखाएको थिएँ, फिजिकली च्यालेन्ज थियो, तिनीहरू मजाले खुसीका साथ त्यहाँ त्यो होटलमा थियो कि। अनि I got surprise हुन्छ नि, अब मेरो कुराकानीहरू भयो, उहाँ त्यहाँमध्ये एक दृष्टिविहीन पनि थियो। अनि एकदम त्यसमा अरू मोर सरप्राइज भयो भने I ask हुन्छ नि, अब what you why you here टाइपको कुराहरू थियो। अनि उहाँको एउटा एन्सरले मलाई टच गर्यो कि उहाँले चाहिँ के भन्नुभयो भने I can feel, I can sense the earth भन्यो कि होइन। एउटा दृष्टिविहीन मान्छेले त्यो एक्साइटमेन्ट देख्दाखेरि मेरो मुस्ताङप्रतिको रुचि अझ बढ्यो। I research 2004 and मुस्ताङप्रति मेरो रुचि धेरै बढ्न थाल्यो।
त्यो कति साल अगाडिको कुरा हो?
त्यसपछि लगतै मैले प्रिपेयर गरेर यसलाई एउटा स्पिरिचुअल जर्नीको रूपमा लिनुपर्छ भनेर मैले स्टार्ट गरेँ। इभन मेरो फर्स्ट त्यो प्लानवाला ट्रिप गर्दासम्म पनि मैले 20 वर्ष लगाउँछु भनेर कल्पना गरेको थिएन। त्यो सेकेन्ड ट्रिप प्रपरली मैले प्लान गरेर जाँदाखेरि चाहिँ त्यो टाइममा I'm very thank you एकदमै धेरै पैसा कमाएको मातिएको फोटोग्राफर थियो। अनि त्यो चिज चाहिँ मैले त्यहाँ गुमाएँ। I find myself very small persons. संसार यति ठुलो छ, मेरो घमण्ड म को भन्ने कुरा म आफैलाई हराएँ त्यहाँ। अनि स्पिरिचुअली कनेक्ट भएँ मैले। यो चिजलाई चाहिँ I will take it as मेरो ब्याड कर्माजहरूलाई क्लिन गर्ने ठाउँ हो यो भनेर यो कम्प्यासन प्रोजेक्ट हो। Compassion itself is very personal. अनि मैले कहिले पनि देखाएन, किन त्यो मेरो लागि गरेको थियो। म मेरो आफ्नो सेल्फ हिलिङ, सेल्फ एक्सप्लोरेसन्स हुन्छ, आफ्नो लाइफको पर्पोजलाई हेर्ने दृष्टिकोणबाट मैले त्यो काम कन्टिन्यू गरेँ। सम्भवतः भर्खरै मात्रै यो प्रिन्ट गरेपछि मात्रै रियलाइज भयो, कुनै पनि फोटोमा मान्छे छैन कि, दुईवटा फोटोमा मान्छे छ भेरी टाइनी। त्यसले के बुझायो भने यो संसार यति ठुलो छ, हामी यति सानो हो कि हामीले आफूले आफूलाई किन ठुलो ठान्छौँ। That's the really curiosity. अनि त्यो नै हो। अनि यो ठुलो पिक्चर्स पनि किनभने त्यो ठाउँ यति ठुलो कि अझै योभन्दा ठुलो गर्न इच्छा थियो कि मलाई, ताकि त्यहाँ नपुगेका व्यक्तिहरूले पनि त्यो ठाउँलाई महसुस गर्न सकोस्। यही साइजमा पनि सायद अगाडि उभिएर एकछिन निहाल्यो भने आफूलाई आफूलाई गुमाउँछ। यो सबै 2004देखि 2024सम्म छ। एउटा फोटो चाहिँ मैले रिपिट गरेको छु बिफोर एन्ड आफ्टर। फर्स्टको ग्राउन्ड फ्लोरको फर्स्ट नम्बर र टप फ्लोरको लास्ट पिक्चर्स सेम कागबेनी सेम स्पट हो। 20 वर्षमा विकासको नाममा कति कुरूप भइसकेको छ यो पवित्र ठाउँ भन्ने सन्देश पनि छ त्यो फोटोले। अनि सायद कागबेनी अथवा कुनै जोमसोम मुक्तिनाथ सबै एरियाको मान्छेले विकास गर्नुपर्छ, तर कसरी गर्नुपर्छ भन्ने कुरा पनि सिक्नुपर्छ। प्रहरीले अब यो एक्जिबिसनपछि चाहिँ म केही त्यो प्रोजेक्टहरू प्लान गरेको छु, त्यहाँको मान्छेलाई कसरी गर्ने, हामीलाई ओके टुरिज्म चाहिन्छ, सबै चाहिन्छ, बाहिर सकेसम्म एउटा प्रपर लोकल तरिकाको घर बनाएर भित्र संसारको सबैभन्दा सबसे ठुलो फेसिलिटी दिन सकिन्छ। त्यो सायद उहाँले नबुझेर पनि हो, आफ्नो ठाउँको महत्त्व नबुझेर पनि हो। यो संसारको एउटा मात्र ठाउँ हो जहाँ भगवान्को बास छ। अनि मैले यसलाई जहिले पनि भन्नुहुन्छ, यो ठाउँ मुस्ताङ भनेको in between heaven and earth हो। अनि यो टुरिज्म डेस्टिनेसन होइन, स्पिरिचुअल डेस्टिनेसन बनाउनुपर्छ जस्तो लाग्छ मलाई। गिन्ती नै छोडिसकेँ मैले सायद। अब कति कति कहिले एक वर्षमा 10चोटि पनि पुग्छु, 20चोटि पनि पुग्छु, एक महिनामै आउने बित्तिकै पनि गइसकेका हुन्छु होइन। त्यो गिन्ती गर्नै छोडिसकेँ मैले। एउटा कलाकारले कला नबेचिकन उसको जीवन त अगाडि बढ्दैन, तर मैले यहाँ बिक्री भनेर आफ्नो कामलाई पैसामा तुलना गरेँ भने त्यो हेलना हुन्छ जस्तो लाग्छ, ठाउँको हेलना हुन्छ। कोही मान्छेले अप्रिसिएट गरेर किनिहाल्छ, त्यो कुनै ठुलो कुरा होइन। राम्रो काम गरेपछि त्यसको फल त अवश्य पाउँछ क्या। You don't have to run after money, money will run after you भन्छ नि। एउटा आर्टिस्टले मैले यहाँ पैसा ट्याग गऱ्यो भने यो ठाउँको अपमान हुन्छ। पैसा कमाउनु त आलु प्याज बेच्नु नि कमाइहालिन्छ नि। मेरो 20 वर्षको यो जर्नीमा मेरो लाइफमा यति आकाशियो, यति पछाडि हो होइन, त्यसको हिसाब गर्न धेरै समय लाग्छ। अनि त्यो सक्सेस र डाउनफल नै यो लेसन छ मेरो लागि होइन। त्यो दौरानमा संसारका सबभन्दा महँगा क्यामेरा पनि युज गरिएँ। कुनै टाइममा मैले क्यामेरा नभएर रेन्ट पनि गरेर खिचेको छु। अनि कहिले पनि कलाकार र कलाकारितामा कहिले पनि इक्विपमेन्ट्स, ग्याजेटको कुरा गर्नु आवश्यक छ जस्तो लाग्दैन। एउटा तपाईँ जस्तो लेखकलाई सुनको पेन दिए पनि त्यही हो, पेन्सिल दिए पनि त्यही हो। हामीले जहिले पनि सुन्दरतामा पछि जान्छौँ के। फर इक्जाम्पल, संसारको सबैभन्दा सुन्दरी केटी हेऱ्यो भने उसको अपोजिट साइडमा त्यो भयानक कुरूपता पनि हुन्छ। सुन्दरतालाई कसरी लिने भन्ने कुरा हो। हरेक ब्युटिफुल केटीको पछाडि त्यति नै डरनाक कुरूपता हुन्छ भन्ने कुरा चाहिँ मान्छेले बुझ्नुपर्छ। त्यो भएर ग्याजेटले राम्रो गर्छ, राम्रो चिजले राम्रो हुन्छ भन्ने चिज चाहिँ सोच्नु हुँदैन जस्तो लाग्छ। अब मुस्ताङ ठाउँ यस्तो ठाउँ हो कि त्यो मन्दिरमा छिरे जस्तो हो कि मन्दिर छिर्न कसैलाई पुग्छ? मलाई लाग्छ कुनै पनि व्यक्तिलाई मन्दिर छिर्न न उमेरले दिन्छ न लिङ्गले दिन्छ। So it's never end, I think. मेरो लाइफ टाइम म ट्राभल गर्छु यहाँ। तपाईँले एउटा एन्सरबाट सायद तपाईँले पुग्छ होला। तपाईँ आज गएर गुगल गर्नुहोस्, मुस्ताङ टाइप गर्नुहोस्, नेपाल देखाउँदैन, गाडी देखाउँछ, मुस्ताङ गाडी देखाउँछ। मेरो प्रयास यो एक्जिबिसनमा प्रोभाबली अब मुस्ताङ टाइप गर्दाखेरि हाम्रो देश देखाओस्, त्यो मेरो प्रयास हो। यो इन्डिभिजुअल प्रयास हो। सो हरेक व्यक्तिले इन्डिभिजुअली प्रयास गर्नुपर्छ देशको लागि। हामीले कमेन्ट गर्ने होइन, गरे के गरेर देखाउनुपर्छ जस्तो लाग्छ। आकर्षित हुने भनेको व्यक्तिको व्यक्तिमा भर पर्छ। अब हरेक केटी, फर इक्जाम्पल, कुनै पनि केटी सुन्दर देखिन्छ कसैले न कसैले, त्यो हेर्ने दृष्टिकोण, हेर्ने आँखा चाहिन्छ, सबै चिज राम्रो देखिन्छ।
के तपाईँ ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न, टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।